आराधना आध्यात्मिक युट्युबबाट हामीले हेरिराख्नुहुने यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। म कुबेर सुवेदी। दर्शकवृन्दहरू, 2076 साल सन् 2019मा व्यापारिक प्रतिष्ठानहरूमा, व्यापारमा यहाँहरूले गर्ने व्यापारिक स्थानहरूमा, बैंकिङ क्षेत्रहरूमा, सहकारीहरूमा लक्ष्मी पूजा कति बजे गर्ने? किनकि घरमा पूजा गर्नुपर्ने हुन्छ, साँझमा लक्ष्मी पूजा गर्नको लागि बैंकमा रातभरि खुल्ला राखेर बस्ने कुरो भएन र पसल बन्द गरेर घरमा पनि पूजा गर्नुपर्ने हुन्छ। पसलमा पनि दियो बत्तीहरू जलाउन मन लाग्छ, लक्ष्मीको पूजा गर्न मन लाग्छ यहाँहरूलाई, यो अवश्य पनि हो। त्यसो भएको हुनाले औँसी तिथि योचोटि फेरि कुकुर तिहार बिहान छ, त्यसैले धेरै टेलिफोन मलाई आक्का आई, यहाँहरूले जिज्ञासा गरेको गरे। अब म एउटा कुरोबाट यहाँहरूलाई समेट्न चाहन्छु, के हो भने सर्वप्रथम कुराकानी गरौँ। यो दिन ब्याङ्किङ क्षेत्रमा, सहकारीहरूमा, ब्याङ्कहरूमा, व्यापारिक प्रतिष्ठानहरूमा लक्ष्मी पूजा कति बजे गर्ने, कति बजेबाट औँसी लाग्छ, यसको बारेमा चर्चा गर्छौँ। 2076 साल कार्तिक महिनाको 10 गते आइतबार चतुर्दशी तिथि रहेको छ। 14 घडी 7 पला, 14 घडी 7 पला भनेको 11 बजेर 50 मिनटसम्ममा लगभग लगभग चतुर्दशी हुन्छ। चतुर्दशीको तिथि रहन्जेलसम्म लक्ष्मी पूजा नगर्ने, लक्ष्मी पूजा नगर्ने। अनि त्यस पछाडि यानि कि 11 बजेर 50 मिनटबाट मात्र उता लागे पछाडि औँसी तिथि लाग्छ। भोलिपल्ट औँसी लक्ष्मीको पूजा गर्ने होइन 11 गते, किनकि 11 गते सोमबार औँसी तिथि 8 घडी 48 पला छ, यानि कि 9 बजेर 43 मिनटसम्म मात्रै औँसी तिथि छ। त्यहाँदेखि उता त प्रतिपदा लाग्छ, लक्ष्मी पूजा गर्नुको कुनै अर्थ भएन, हैन? त्यसो भएको हुनाले यहाँ चतुर्दशी पर्यो, कुकुर तिहार पर्यो भनेर लक्ष्मी पूजा नगर्ने होइन। सुख शान्ति समृद्धि भित्र्याउनको लागि त 10 गते आइतबारकै दिन यानि कि 27 अक्टोबरकै दिन लक्ष्मी पूजा हामीले गर्नुपर्ने हुन्छ। अब भोलिपल्ट 11 गते चाहिँ के हो त भन्दा नबोलिकन नुहाउने औँसी हो। चुपचाप नबोलिकन नुहाउनुहोस्। हजारौँ गाई दान गरेका, हजारौँ पुण्य दान गरेका फलहरू प्राप्त हुन्छन्। केही दान गर्नुहोस्। यो दिन गाई तिहार छ, यो दिन गोरु पूजा छ, यो दिन हली तिहार छ, सोमबार औँसी छ। यो औँसी तिथि भनेको त 9 बजेर 43 मिनटसम्म मात्रै हो। त्यसैले स्नान गर्न, दान गर्न नजिकै तीर्थहरू रहेका छन् भने स्नान गर्नको लागि मात्रै हो यो। कति बजे गर्ने त लक्ष्मी पूजा व्यापारिक प्रतिष्ठानहरूमा भनेर भन्दा मैले भने 11 बजेर 50 मिनटदेखि औँसी तिथि बल्ल लाग्छ। अब त्यहाँभन्दा उता पूजा गर्ने हो भने राम्रो समय खोज्नु पर्यो, हैन? कार्तिक 10 गतेलाई यानि कि 27 तारिकका दिनलाई भनेर भन्दा 1 बजेर 11 मिनटदेखि 2 बजेर 34 मिनटसम्मको लागि राम्रो समय छ। यानि कि 1 बजेदेखि 3 बजे भित्रमा लक्ष्मी पूजा गर्नको लागि ठिक बेला रहेको छ। ब्याङ्किङ क्षेत्रहरूमा, सहकारीहरूमा सबैजना भेला भएर मिठाई प्रसादहरू बनाएर, हैन, यसको लागि यो समय उपयुक्त रहेको छ। बीचमा उद्वेग बेला छ, रोग बेला छ र उद्वेग बेलामा र रोग बेलामा अलिकति लक्ष्मी पूजा नगर्नु नै राम्रो रहन्छ। शुभ राम्रो समय भनेको फेरि त्यही 5 बजेर 23 मिनटदेखि उता रहेको छ, 6 बजेर 58 मिनटसम्म राम्रो छ। फेरि रात्रिकालीन समयमा 6 बजेर 59 मिनटदेखि 8 बजेर 34 मिनटसम्म अमृत सर्वोत्कृष्ट समय रहेको छ। र यसरी तरह तरहका पूजाहरू हुने गर्दछन्। जे होस्, मैले समयअनुसार परिस्थिति अनुसार हामीले गर्नुपर्ने कुराहरू यहाँहरूलाई मैले चर्चा गरेँ। अब व्यापारिक प्रतिष्ठानहरूमा के गर्ने त भन्दा सबैभन्दा मेन भनेको यो दिन खाताको पूजा हुन्छ। लक्ष्मीको पूजा विधिपूर्वक गर्नेहरूले गुरु पुरोहितहरूद्वारा पनि गराउनुहुन्छ, यसरी सम्भव हुन्छ भने ठिकै छ, नभए आफै पनि पूजा गर्नको लागि तयारी रहनुहोस्। नयाँ फोटा छ नयाँ फोटा, पुराना फोटा छन् भने त्यसलाई नै पुसपास पार्ने। जहाँ लक्ष्मीलाई तपाईँले विराजित गराउनु भएको छ त्यो ठाउँलाई पानीहरूले, जलहरूले, शुद्ध जलहरूले जलको छिट्का दिने, रातो कपडा ओछ्याइदिने र फोटालाई त्यहाँ लगेर स्थापना गर्ने, फोटालाई पनि पुस्ने, अगाडिका टीका चन्दनहरू लगाएका छन् भने पनि त्यसलाई पानीले कपडाले शुद्ध बनाउने, फोटाहरूलाई पुस्ने। त्यस पछाडि रातो चन्दन, अक्षता, फुल, राता पहेँला सेता फुलहरू लक्ष्मी पूजा गर्नको लागि, चक्लेटहरू भए, मिठाईहरू भए, जति सक्दो हाम्रो सामर्थ्य श्रद्धा र जस्तो छ पूजा सामग्रीहरूमा तपाईँहरूलाई अरू तिल जौहरू सबै कौडाहरू, यस्तै गरेर गोमती चक्रहरू जति जे सम्भवले जोड्छन्। लक्ष्मी पूजाको लागि फलानुले यति गरौँ म त्यति नै ल्याउँछु नभनिकन समय काल परिस्थिति अनुसार जे छुट्छ मात्र एउटा चन्दन र फुलले पनि लक्ष्मीको पूजा हुन्छ।
केही मिठाई फूल प्रसादीहरू भोग लगाइसके पछाडि र त्यस पछाडि चन्दन लगाइदिने, अक्षता चढाउने, फूलहरूले सुसज्जित गराउने, फूल मालाहरू छन् मालाहरू लगाइदिने, त्यस पछाडि कौडाहरू छन्, यन्त्रहरू छन्, भेट पैसाहरू जति पनि रहेका छन् ती पैसाहरूलाई पनि केही लक्ष्मी माताको अगाडि लगेर राखिदिने, सहको रूपमा लक्ष्मीको रूपमा तिनीहरूमा पनि चन्दन लगाइदिने, अक्षताहरू लगाइदिने, फूलहरू राखेर लक्ष्मी नमः ओम धनदाय नमः भनेर लक्ष्मी माताको पूजा गरिदिने। अनि यस पछाडि गएर एउटा दियो पनि अगाडिदेखि नै प्रज्वलन गरिदिनुपर्छ। जब पूजा सुरु हुन्छ त्योभन्दा अगाडि नै दियो बालिदिनु पर्ने हुन्छ। पूजा सुरु गर्नुभन्दा अगाडि नै दीपलाई बालिदिनु पर्दछ र त्यस पछाडि दुईटा चाडा जतिवटा स्थान छ, जत्रो स्थान छ बालिदिने। पूजा जस्तो व्यापारिक प्रतिष्ठानहरू छन् भने मूल गेटमा पनि दुईटा बत्ती बालिदिन सक्नुहुन्छ। अनि गल्लाको पूजा गर्ने, चन्दन लगाइदिने, अक्षता लगाउने, अरू जहाँ पैसा राखिएको छ पैसा राखेको ठाउँहरूमा पनि चन्दन अक्षता फूलहरू लगाइदिने, एक एकवटा स्वस्तिकहरू बनाउने। स्वस्तिक बनाउने विधि मैले यहाँहरूलाई अगाडि बताइसकिसकेको छु। स्वस्तिकहरू बनाइदिने, ओम लेखिदिने, शुभ लाभहरू लेखिदिने, खाता राख्ने, डट पेन राख्ने, त्यसको पनि लेखन्यै नमः भनेर पूजा गरिदिने, सरस्वत्यै नमः भनेर पूजा गरिदिने र नयाँ खाताबाट कारोबारहरू सुरु गर्न तपाईहरूले सक्नुहुनेछ लक्ष्मी पूजाको दिन। र अब तपाईँ व्यापारिक प्रतिष्ठानहरूलाई बन्द गरेर, व्यापारमा पनि यही हो, ब्याङ्किङ क्षेत्रमा पनि यही हो पूजा गर्ने तरिका। र पूजा गरेर यदि तपाईहरू अब घर जाँदै हुनुहुन्छ भने त्यो दियो बलि नरहोस्, भित्र कपडाहरूमा झोसिन सक्छ, आगोको घटनाहरू हुन सक्छन्। त्यसो भएको हुनाले लक्ष्मी पूजाले दुर्भाग्य पनि ननिम्त्याओस्, बलिराखेको दियोलाई निभाउनु पनि भएन। कहीँ बाहिर तपाईँको दोकान अगाडि कहीँ पेड पौधाहरू छन् अथवा खाली जग्गा छ भने तपाईँकै दोकानको अगाडि त्यहाँ लगेर त्यो दियोलाई छोडिदिनुहोस्। अनि व्यापारिक प्रतिष्ठानहरूलाई बन्द गरेर घरमा पूजाआजा गर्न सक्नुहुनेछ दर्शकवृन्दहरू। यसरी र सामर्थ्य र श्रद्धा भक्ति भावका साथमा लक्ष्मीको पूजा गर्ने गर्दछौँ। अब उनीहरूले कदली स्तम्भहरू यानि कि केराका थम्बाहरू, बाँसहरू राखेर तरह तरहका त्यसलाई पनि रङ्ग्याएर हैन, त्यस पछाडि बाटाका पालाहरूमा दियोहरू राखेर पनि लक्ष्मी पूजा पनि गरेको देखिन्छ। समय परिस्थिति अनुसार लक्ष्मीलाई पनि हामीले पूजा आराधना गरेर घर घरमा व्यापारिक प्रतिष्ठानहरूमा भित्राउने गर्दछौँ। त दर्शकवृन्दहरू, व्यापारिक प्रतिष्ठान अनि ब्याङ्किङ क्षेत्रहरूमा लक्ष्मीको पूजा कति बेला गर्ने, कसरी गर्ने, यसको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। हस् त आराधना आध्यात्मिक युट्युबबाट हामीले हेरिदिनु भयो। म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।